सो आज चाहिँ म भाइसँग छु, ऊ चाहिँ दुबईमा स्टुडेन्टको रूपमा आएको भर्खर 2 महिना भयो होइन?
2 महिना भयो।
2 महिना भयो। सो यो 2 महिनाको एक्सपिरियन्स कस्तो छ अनि नेपालबाट के कस्तो प्रमिसहरू थियो कि के कस्तो गरेको थियो अनि के थियो आउँदाखेरि अगाडिको प्लान अनि यहाँ आएपछि कस्तो भयो, त्यो रियालिटी केही फरक भयो कि भएन, आज चाहिँ यही कुरा गर्नको लागि हामी बसेको छौँ। अहिले चाहिँ हामी यहाँ छौँ रसिदिया पार्कमा, सेन्टर पोइन्टमा। सो तिमी आएको 2 महिना भयो, तिम्रो एक्सपिरियन्स सुनाउ न त कस्तो छ?
सबभन्दा पहिला त धन्यवाद दाइलाई। अनि मेरो त एक्सपिरियन्स थियो धेरै नै राम्रो छ। यता आएर नेपालमा म सोचेको थियो दुबई जान्छु भनेर, अनि त्यहाँबाट एक साल पढ्छु रे, अनि त्यहाँबाट क्रेडिट सर्टिफिकेट लिएर अनि युकेतिर जान्छु, मेरो सोच थियो। अनि यता आएर कलेजमा जाँदा त्यो मलाई मतलब कलेज हेर्दा त्यहाँको वातावरण अनि त्यहाँको म्यानेजमेन्ट मलाई विश्वास लागेन कि यस्तो पनि हुँदो रहेछ यहाँ। म कन्फर्म गर्नको लागि म म्यामसँग सोधेँ।
कुन म्याम? म्याम भनेको अब हामीलाई त थाहा छैन।
अब कलेजको स्पोन्सर जुन हुनुहुन्छ।
कलेजको, यहाँको कलेजको म्याम कि नेपालमा?
यहाँ कलेजको म्याम। अनि उहाँले त भन्नुभयो हुन्छ हुन्छ यताउति भनेर, अनि प्रष्ट जुन हुन्छ जो त्यो भन्नु भएन, मलाई त्यो प्रष्ट लागेन, झुक्क्याउने जस्तो लाग्यो, ए होइन यताउति भनेर मिलाइदिने पढ न मतलब यता एउटा हुन्छ नि, त्यो गरेर त मलाई विश्वास लागेन। अनि म यस्तै खोज्दै खोज्दै अनि दाईको इन्स्टाग्राममा म भेटेँ, अनि दाईसँग मेसेज गरेँ, दाईले रिप्लाई गर्नुभयो, रेस्पोन्स दिनुभयो, अनि भन्नुभयो कि ठिक छ, म आफ्नो सबै समस्या भनेँ दाईलाई कि यस्तो यस्तो दाई छ, यस्तो यस्तो थियो, यस्तो यस्तो सोच थियो, आएर यो यो गर्ने, युके जाने, विभिन्न मतलब भनौँ न कि एउटा सपना थियो। अब दाईले सबै कुरा मेरो सुन्नुभयो, अनि यसलाई यो कुरालाई जस्टिफाई गर्नको लागि हामी आज एउटा युनिभर्सिटीमा गयो। अनि त्यहाँ जाँदाखेरि सरसँग एउटा भेट भयो, हाम्रो नेपालीको हुनुहुन्थ्यो,
नेपाली सर हुनुहुन्थ्यो।
उहाँसँग भेट भयो। उहाँले विभिन्न कुरा भन्नुभयो, उहाँको हिसाबले भन्नुभयो कि त्यति नै राम्रो त्यो डिग्री छैन, अनि भाइ तिमी आइहालेछौ, पैसा तिरिहालेछौ, अनि युकेको प्लान थियो तिम्रो, अनि त्यहाँको डिग्री जुन यो प्लेटफर्ममा यो जुन छ नि 5000 युएस डलर, 3500, 4000 जुन यो प्लेटफर्म छ यो दुबईको, यो एक हिसाबले छैन।
एउटा रेन्ज छ।
त्यो जुन मान्छे सोचिरहेछ कि आएर 5000 डलरमा नाम मतलब एडमिसन गराएर अनि भोलिको दिनमा म युएसए गइहाल्छु, अमेरिका मतलब कि अस्ट्रेलिया गइहाल्छु, युके गइहाल्छु, यो छैन त्यस्तो।
सो तिमी नेपालबाट आउनुभन्दा अगाडि चाहिँ के के कुराहरू रिसर्च गरेको थियौ अथवा कलेजको बारेमा के हेरेको थियौ?
र त्यो गुगलमा त्यो नाम आएन, तर बिल्डिङ उल्डिङ त्यहाँ राखेछ, यस्तो लागिरहेछ यो पुरै बिल्डिङ यसैको कलेजैको हो, तर त्यस्तो छैन। भित्र गएर त्यो 2 बिएचको जस्तो फ्ल्याट राखेर अनि त्यो यति छेकेर अनि एउटा दुइटा क्लास लगाएर, अनि क्लासमा पनि त्यस्तो केही छैन, आफ्नो पिडिएफ बनाएर ल्याएर गरिरहेछ दुबई जस्तो।
सो नेपालबाट चाहिँ त्यही गुगलमा मात्रै हेरेर, कलेजको वेबसाइट हेरेर अनि त्यही आयो।
गुगलमा हेरेर त्यही मात्र हो, त्यही हेरेर अनि म यता आएछु।
अनि कन्सल्टेन्सीबाटै आएको होला होइन तिमी?
कन्सल्टेन्सीबाट नै।
कन्सल्टेन्सीमा चाहिँ गाइडेन्स कस्तो थियो नेपालमा? कन्सल्टेन्सीहरूले तिमीलाई के कुरा भनेको थियो? लाइक तिमीले बुझ्न जाँदाखेरि पहिला अरू कलेजहरू रिकमेन्ड गरेको थियो कि डाइरेक्ट अब तिम्रो प्रोफाइल हेरेर तिमीलाई सुट गर्ने यो कलेज हुन्छ भनेर पठाएको थियो कि कसरी यो कलेज चाहिँ कसरी फाइनल गर्यो?
कन्सल्टेन्सी जाँदा म कन्सल्टेन्सी जाँदाभन्दा अगाडि म मतलब सर्च गरेको थियो दुबईमा कुन मतलब कि मतलब कलेज छ, युनिभर्सिटी छ मतलब पढ्नको लागि अनि क्रेडिट ट्रान्सफर गर्नको लागि, त्यो मतलब यहीँ आयो सर्च गर्दाखेरि। कन्सल्टेन्सीमा पनि जाँदा सोध्यो मतलब कलेज त मलाई यहीँ भन्यो कि यहीँ छ। अन्त म पनि आफ्नो एक्सपिरियन्स भन्यो कि मतलब मलाई एक वर्ष पढेर मलाई क्रेडिट ट्रान्सफर चाहियो अरे भनेर, के यसमा सुविधा छ त? तिनीहरू भन्यो ठिक छ, सुविधा यसमा छ, पाइहाल्छ, एक साल पढ अनि पाइहाल्छ, अनि त्यहाँ जब पनि पाइहाल्छ, कलेजले हेल्प गरिदिन्छ, त्यो सबै कुरा भन्यो। अनि विश्वास लागिहाल्यो। अब कन्सल्टेन्सीमा नविश्वास गरे पनि कहाँ विश्वास गर्ने, आफूसँग त हुँदै हुँदैन।
उनीहरू अब त्यही काम गरिरहेको नै हुन्छ होइन।
त्यही अब ज्यादा भए पठाइरहेछ, युके, अस्ट्रेलिया, युएसए पठाइरहेछ त अब विश्वास लागिहाल्यो कि पनि यो पनि राम्रै होला भनेर जस्तो लाग्यो। अनि त्यही हो।
सो दुबईको रियालिटी चाहिँ के पायो त्यो तिमीले?
मेरो एक्सपिरियन्स 2 महिनाको, दुबईको रियालिटी यही छ, पढ्नु छ, भविष्य बनाउनु छ भने यो 5,000 4,000को डलरमा भरममा र झुक्याउने कुरामा नआऊ। आउनु छ भने यहाँको युनिभर्सिटीमा आऊ, जुन
महँगो हुन्छ होइन,
महँगो हुन्छ, धेरै महँगो छ यहाँको। यति रुपियाँ तिर्दा जब यहाँ तिरिहाल्छौ भने अस्ट्रेलिया, अमेरिका र युके जान सक्छु जब यहाँ यति तिर्छौ भने। त्यहाँ अपर्च्युनिटी छ पार्ट टाइम जबको, तर दुबईमा छैन, छैन।
पार्ट टाइम छैन दुबईमा।
यही कुरो।
अब उता जान सक्ने त उतै जान्छ, अब कति चाहिँ उता नभएर यता आउन खोज्छ नि त। धेरै चाहिँ अस्ट्रेलियाको क्यानाडाको भिजा रिजेक्सन भएर अनि उताको कलेजहरू छ, अस्ट्रेलियाको 4-5वटा कलेजहरू छ यहाँ, त्यसको लागि चाहिँ दुबई आउन खोज्छ कि। अनि त्यहाँ चाहिँ मैले सजेस्ट गर्ने युनिभर्सिटीमा आऊ भन्छु, तर युनिभर्सिटीमा उनीहरू आउँदैन, यस्तै कलेजहरूमा आउँछ। उनीहरूलाई चाहिँ तिमी के सजेस्ट गर्न चाहन्छौ?
उनीहरूलाई सबभन्दा पहिला अगाडि के दाइ जुन सजेस्ट गर्नुभएछ युनिभर्सिटी, त्यो राम्रै हो। अरूको भरमा त्यो परेर ए यो छ त्यो छ नगर। अनि यो लागिरहेको होला दाइले केही एडभर्टाइज गरिराख्नु भएछ, कमिसन पाउँछ अरे कलेजबाट, युनिभर्सिटीबाट, अनि त्यस्तो केही छैन यहाँ। त्यस्तो जो सोचिरहेछ त्यो मान्नु न कि नराम्रो सोचिरहेछ त्यो। अनि दाइले एउटा हेल्प के गरिराख्नु भएछ कि दुबईमा अहिले कोही यस्तो गरिरहेको छैन, मतलब बताइदिने सम्झाइदिने यो यस्तो छ त्यो त्यस्तो छ, अनि तिमीहरू झुकेर मतलब त्यो नराम्रो लियो कि त्यो दाइले एडभर्टाइज गरेर पैसा लिइराख्नु भएछ कलेजबाट चाहिँ यताउति केही छैन त्यस्तो। रियालिटी यही छ कि दाइले सजेस्ट गरिराख्नु भएछ तिमीहरूको भविष्य र तपाईँहरूको भविष्यको लागि आऊ, युनिभर्सिटीमा आऊ। भोलिको दिनमा तिमीलाई क्रेडिट ट्रान्सफर चाहियो अस्ट्रेलियाको, अमेरिकाको, युकेको, त्यो सजिलै पाउँछ, तिनीहरूले पनि हेल्प गर्छ। अनि र जब प्लेसमेन्टमा तिनीहरू हेल्प गर्छ, किनकि युनिभर्सिटीमा सबै यहाँको ठुलो ठुलो कम्पनीहरू र भिजिट गर्न जान्छ, सेमिनार राख्छ, त्यसमा भन्छ तिमी त्यसको लागि छौ भने तिमीलाई हायर गरिहाल्छ। तर यो जुन छ भने जुन सानो सानो छ कलेज भनिरहेको छ यताउति, त्यसमा केही छैन, केही हुँदैन, सिम्पल भन्छ यताउति गर काम गर के, तर त्यसमा फोकटमा त्यो जिन्दगी र पढाइको त्यो र तिम्रो भविष्य र पढाइको खत्तम हुन्छ। बरु त्यो योभन्दा राम्रो त नेपालैमा छ। नेपालमा छैन भने इन्डिया बेस्ट अप्सन छ, नेपाल बेस्ट अप्सन छ। अगर यो सबै 5,000 4,000 डलरमा आउनु छ भने नेपालीमा बरु पढ, होइन भने दुबई जानु छ भने युनिभर्सिटीमा बेटर हो, होइन भने छैन काम।
त्यही 4-5 हजारमा चाहिँ क्लास पनि अहिले त एक दिन भइरह भन्छ होइन। अनि म पहिला हुँदाखेरि चाहिँ, म स्टुडेन्ट हुँदाखेरि, म नि स्टुडेन्टमा आएको हो नि त।
क्लास पनि एक दिन भइरहेछ।
अनि 2 वर्ष अगाडि म कलेज ड्रप आउट गरेको, म 22 अक्टोबरमा आएको, अनि 23मा एक वर्षपछि मैले ड्रप आउट गरिदिएँ। त्यतिखेरसम्म चाहिँ हाम्रो क्लासहरू पनि 3 दिन 3 दिन कलेज जान्थ्यो कि हामी चाहिँ। अहिले चाहिँ क्लासहरू एक दिन हुन्छ अरे। अनि आज भर्खर हामी कुटिनमा गयो नि त होइन भिजिटको लागि। अनि त्यहाँ पनि मैले यो सोधेको थिएँ नि त सरलाई, कति दिन हुन्छ क्लास भनेर सोधेको थियो।
कोटी सोध्नुभयो।
उहाँले चाहिँ हाम्रो चाहिँ विकडेजभरि हुन्छ, तर अन्डर ग्रेजुएटको लागि कति 4 दिन भन्नुभयो होइन,
4-5 दिन हुन्छ अरे।
अन्डर ग्रेजुएटको लागि 4 दिन हुन्छ भन्नुभयो ब्याचलरको लागि। अनि यता युनिभर्सिटीहरूले त्यही क्रेडिट त्यही सब्जेक्ट होइन 4 दिनमा पढाइरहेको छ। अनि यता चाहिँ ट्रेनिङकोहरूले इन्स्टिच्युटहरूले हप्तामा एक दिन पढाएर कसरी चाहिँ सकिरहेको छ क्या, म स्टिल फिगर आउट गर्दैछु, मलाई पनि थाहा छैन। म दुबई बसेर यो आफूले रिसर्च गरेर हेर्दाखेरि स्टुडेन्टहरूलाई अवेर गर्दाखेरि पनि स्टिल मैले फिगर आउट गर्न सकिरहेको छैन कि उनीहरूलाई चाहिँ एक दिनमा पढाएर सकाएर असाइनमेन्ट पनि दिएर 5वटा सब्जेक्ट छैन, 5वटा सब्जेक्ट एक दिनको पढाइले कसरी उनीहरूले पढाइरहेछ, असाइनमेन्ट दिइरहेछ, कसरी सर्टिफिकेट दिइरहेको छ, यो चाहिँ अचम्मै लागिरहेछ। अनि उनीहरूले मेनली भनेको चाहिँ कामै गर भन्छ होइन, दुबई आऊ।
मेनली दुबई आऊ काम गर भन्छ, पैसा चाहियो रे यताउति काम गर, केही छैन सर्टिफिकेट त पाइहाल्छ। अब मलाई यही डाउट लाग्यो भने म दाइलाई सम्पर्क गरेँ। अनि किनकि हप्तामा एक दिन पढेर सबभन्दा त पहिला कोर्स सिक्दैन हाम्रो। अनि के हुन्छ कि अनि आफूले बनाएर ल्याइरहेछ पिडिएफ, जे मन छ त्यो लेखेर ल्याइरहेछ, त्यसैको रिलेटेड हो। तर जुन हाम्रो नेपालमा छ, जुन बाहिर बाहिर छ त्यसको रिलेटेड केही छैन, ल्याइरहेछ। अनि क्लासमा प्रोजेक्टमा चलाइदिने, अनि क्लासमा पनि स्टुडेन्ट कति रहेछ कि जसलाई मन लागिरहेछ त्यो आइरहेछ। अब मानिहाल्नु कि अब क्लासमा 5 जना छ, 2 जना 1 जना आइरहेछ, जो आयो जो आयो, जो आएछ छैन आएछ छैन।
क्लास पनि मिक्स थियो भने होइन,
अनि म बिबिए र एकजना भाइ बिआइटी हो, त्यो सँगै हाम्रो क्लास हुन्छ। म त अब सँगै परिहाल्यो कि भाइ त्यो आइटीको त्यो कम्प्युटर त्यो साइन्स पढेछ, म कमर्स पढेछु, यो सँगै कसरी पढिरहेको छु हामी दुवैजना, थाहै लागिरहेको छैन मलाई।
त्यही भनेको अचम्मै छ।
अब हेर्नु न, अब
आज तिमी हामी कुटिन गयो, अनि त्यसमा तिमीले चाहिँ के कुरा बुझ्यौ मेनली एज ए स्टुडेन्ट भर्खरै आएको अनुभवबाट, अनि आज भेट्दाखेरि तिमी चाहिँ के कुरामा क्लियर भयो त्यहाँ गएपछि?
त्यहाँ गएपछि मलाई सरले के सजेस्ट गर्नुभयो कि क्लियर गर्नुभयो कि जुन यो छ जुन छैन केही प्रोसेसमा, मतलब क्लियरफाई छैन। अनि त्यो जुन सर्टिफिकेट पाउँछ भने अब रिलेटेड कलेजमा तिमी जान खोजिरहेछौ, त्यसमा म्याच हुँदैन, बाई चान्सै म्याच हुन्छ, सायदै हुन्छ, हुँदैन पनि। अनि राम्रो राम्रो युनिभर्सिटीमा त म्याचै हुँदैन, किनकि यिनीहरूको बेग्लै हो, तिनीहरूको बेग्लै हो। अब तिनीहरू म्याच गर्दैन भने त्यो रिजेक्ट हानिदिन्छ। अनि के हुन्छ कि केही म्याच भयो भने त्यो कलेजको न नाम छ न फेम छ न सोचेको अनुसार कलेजमा जान सक्छौँ हामी कि हो म यो कलेजमा युके गएर यो कलेजमा पढ्न मलाई त डिग्री छ, म गएर डकुमेन्ट पुरै बुझाउँछु भने यो कलेजमा मलाई जानु छ, त्यस्तो केही छैन। त्यो एउटै भ्रम जस्तो छ कि जान्छ भनेर झुक्क्याउने, ए जान ए दुबई जा, एक वर्ष पढ, क्रेडिट सर्टिफिकेट ल्याऊ अनि चट्ट हानिदिने, युके गइहाल्ने, युएसए गइहाल्ने, अमेरिका त्यो अस्ट्रेलिया गइहाल्ने, यो जस्तो गरिरहेछ। अब जो बुझिरहेछ, अब बुझिरहेछ यो भिडियोको मार्फतले कुरा बुझ, जो छ जो भोगिलियो जो फसिहाल्यो एकैजनालाई फस्न देऊ।
एटलिस्ट हाम्रो चाहिँ एम भनेको स्टुडेन्टलाई अवेर गराउने हो, उनीहरू आयो भने पनि युनिभर्सिटीमा आऊ होइन।
आउनु छ भने युनिभर्सिटीमा आऊ, राम्रो छ, बेटर छ।
अनि आज गएर अर्को कुरा बुझेको पनि ओटिएचएमको यहाँ चाहिँ धेरै जसो कलेजहरूले ओटिएचएमको सर्टिफिकेट दिन्छ होइन। त्यसमा हामीले सरलाई पनि सोधेको थियो, ओटिएचएमको सर्टिफिकेट चाहिँ मान्यता हुन्छ होइन क्रेडिट ट्रान्सफरको लागि, तर बिहाइन्ड the cinema अरू कुरा पनि हुन्छ। त्यो सर्टिफिकेट मान्यता हुन्छ भन्नेमा सबै त्यसलाई नै 100% भर परेर आउनु हुँदैन। क्रेडिट ट्रान्सफर हुनको लागि केही कुराहरू हुन्छ, जस्तै पढेको सब्जेक्ट मेन भइहाल्यो, कति क्रेडिट पढेको छ, अनि त्यो सब्जेक्ट कोर्सको डिटेल्स आउटलाइनर चाहिन्छ अरे क्या। त्यो आज हामीले पनि बुझेको कुरा हो होइन, यो हामीले सेयर गर्दैछौँ। डिटेल्स आउटलाइन त्यहाँ फर्स्ट इयर पढिसकेपछि त्यो सब्जेक्टमा आफ्नो कोर्सभित्र, जस्तै बिबिए छ भने बिबिएभित्र 5वटा सब्जेक्ट हुन्छ, त्यो 5वटाको पनि के के हतार डिटेल्स होइन, के के टपिकहरू कभर हुन्छ त्यो सबै चाहिँ डिटेल्समा पठाउनु पर्छ अरे। अनि त्यसपछि असाइनमेन्टहरू हुनु, असाइनमेन्ट पास हुनु पऱ्यो होइन, अनि एटेन्डेन्स चाहियो, सबै चाहियो। यहाँबाट चाहिँ उहाँहरूले चाहिँ मलाई रिफर गर्दाखेरि आज हामी कुटिनमा गएको भएर कुटिन युनिभर्सिटीको रिफर गरिरहेको छु। उहाँहरूले चाहिँ अनि डिटेल एसाइन गर्नको लागि अस्ट्रेलियामा मेन कलेजलाई चाहिँ पठाउनु हुँदो रहेछ। अनि उहाँबाट के रेस्पोन्स आउँछ त्यसपछि बल्ल चाहिँ प्रोसेस अघि बढ्ने रहेछ। अनि त्यसको लागि चाहिँ आइडिपीले हेल्प गर्ने रहेछ। आइडिपीमा चाहिँ डिटेल्स हुन्छ, के के चाहिन्छ डकुमेन्टहरू सबै त्यहाँ हुन्छ, त्यो जो कोहीले पनि बुझ्न सकिन्छ। अनि नेपालबाट गरे जस्तै यहाँबाट पनि फाइनेन्सहरू देखाउनुपर्छ सबै कुरा, त्यो चाहिँ लास्टमा प्रोसेस भइसकेपछि चाहिन्छ। त्यो छ। दुबईमा पार्ट टाइमको कुरा चाहिँ पार्ट टाइम छैन दुबईमा, अनि काम पाउनलाई गाह्रो नै छ।
छैन,
यो सेप्टेम्बर अक्टोबरको चाहिँ पिक सिजन हो कामको लागि, यो टाइम चाहिँ बेस्ट हो काम खोज्नको लागि, भेट्नको लागि। अनि यसपछि आउँछ अर्को इन्टेक भनेको जनवरी। जनवरीमा पनि धेरै हुन त अब यस्तो कलेजहरू इन्स्टिच्युटमा चाहिँ महिनै पछि दिनै पछि स्टुडेन्टहरू आइरहेको हुन्छ होइन,
जहिले पनि अब इन्टेकै हो।
दिनै पछिको इन्टेकहरू हुन्छ। त्यो उनीहरूलाई सोध्यो भने चिन्ता गर्नु पर्दैन, जहिले पनि जान मिल्छ भन्छ। तर युनिभर्सिटीमा चाहिँ मेनली 4वटा इन्टेक हुन्छ, त्यसमा पनि सेप्टेम्बर र जनवरी इन्टेक मेन हो। यहाँ समरमा स्टुडेन्टहरू हुँदैन, त्यही भएर समर इन्टेक चाहिँ क्रेडिट ट्रान्सफरको लागि भनेर मेनली हुन्छ। सो जनवरीतिर चाहिँ ठिकै छ, जब पाउनुको लागि अलिक गाह्रो नै छ स्टुडेन्टको लागि, स्टिल पार्ट टाइम छैन, त्यो भएको भएर। अनि घरबाट म्यानेज गर्नु नै पर्छ अलिकति।
ब्याकअप चाहियो, घरबाट ब्याकअप चाहियो,
आज हामी यहाँ बसिरह है, यताबाट प्लेन आइरहेछ, हेलिकप्टर आइरहेछ, आवाजले डिस्टर्ब गरिरहेछ। सो ब्याकअप पनि चाहिन्छ दुबईमा पढ्नको लागि।
फुल सपोर्ट चाहियो।
अनि कामको सँगै तिमीलाई केही अपर्च्युनिटी देख, तिमीले केही खोजिरहेछ?
अब काम यसो छ कि अब हामी त पहिला नेपालमा के छ कि बरिस्टा सिक अरे, अनि क्याफेतिर त्यहाँ जब पाइहाल्छ यस्तो त्यो बरिस्टा केही काम छैन, यहाँ आएर फ्रेसरैमा राख्छ बिगिनरमा जस्तो। त्यो सर्टिफिकेट त्यो हेराएर कि राखिहाल्छ, यस्तो केही छैन। यहाँ आएर इन्टरभ्यू र फ्रेसरैमा राख्छ आफ्नो। अनि जबतिर यतातिर डाइरेक्टै के छ कि फुल टाइम जब पाइरहेछ।
फुल टाइमै हुन्छ दुबईमा।
फुल टाइम पाइरहेछ, 12 घन्टा त्यो दिन्छ। अनि त्यो के हुन्छ कि 12 घन्टा गरेपछि मान्छे आउँछ भने त्यो कहाँ पढ्न सक्छ फेरि, त्यो सुत्छ। अनि सुतेपछि के त्यसको टेन्सन हुन्छ कि मलाई भोलि फ्री टाइममा जानु छ, त्यो न बुक हेर्छ न कपी हेर्छ न ल्यापटप हेर्छ न एसाइनमेन्ट हेर्छ, कसैले दिइहाल्छ बनाइदिन्छ, अनि खालि काम काम गर्छ। अनि त्यो के गर्छ लास्टमा 4-5 वर्ष बस्छ, लास्ट विकल्प, अनि घर फर्किहाल्छ फेरि। त्यो जे छ त्यसको पढाइ 12सम्म सीमित भइहाल्छ लास्टै, त्यो भयो पढिहाल्यो, त्यही हो।
अनि यो ठिक छ। अर्को कुरा स्टुडेन्टकै कभर गर्न चाहियो, मलाई मेसेज आउँछ कति होइन, अनि मैले स्टुडेन्टहरूलाई भन्छु कि युनिभर्सिटीको फी यति छ भनेर होइन, जस्तै मेनली 40,000 मिनिमम पनि 35-40बाट स्टार्ट हुन्छ, सब्जेक्ट अनुसार हाई नै हुन्छ। अनि त्यसमा उनीहरूले भन्छ कन्सल्टेन्ट्सले त यति भनिरहेछ होइन, जस्तै 8-10 लाख, अनि तपाईँले भनेको त यस्तो महँगो भयो, यस्तो पनि हुन्छ र भन्छ।
40।
अब तिमी यसरी आइसक्यो, यसरी भोगिसक्यो नि त, उनीहरूलाई के भन्न चाहन्छौ तिमी?
के छ कि सबभन्दा पहिला पहिला कलेज कहाँको हो, त्यो अस्ट्रेलियाको हो कि अमेरिकाको हो कि युकेको हो, त्यति नै फिस यहाँ पनि छ, सेम, ठाउँ खालि फरक छ हाम्रो। अनि त्यो के छ कि आफ्नो आफ्नो ठाउँमा सबैको आफ्नो आफ्नो क्याटेगोरी छ, आफ्नो आफ्नो फिसको छ। अनि तपाईँ भनिराख्नुभएको छ युनिभर्सिटीको फिस, अनि त्यो एउटा ट्रेनिङ सेन्टरको फिस हो। अब बुझिरहेको होला सबैजना, ट्रेनिङ र त्यो सेन्टर र त्यो युनिभर्सिटीमा डिफरेन्स छ।
युनिभर्सिटी
त्यही भएर तिनीहरूको सर्टिफिकेट पनि पाउँछ भने ओरिजिनल सर्टिफिकेट हुन्छ, त्यो सर्टिफिकेटको मान्यता पनि हुन्छ। कुनै पनि जब खोज्दा जाँदा पनि त्यो सर्टिफिकेट दिँदा पनि त्यो भ्यालुएबल हुन्छ। तर यो
ओटिएसएमबाट छ होइन, लेस
छैन, त्यही हो। त्यही भएर तपाईँले जुन भनिराख्नुभएछ त्यो राम्रो छ। अब जो बुझिरहेको छैन भने त्यो कहिले पनि बुझ्दैन।
तिमी त आएर भोगिसक्यो नि त, अब नयाँ आउनेलाई चाहिँ कलेज कसरी रिसर्च गर्नलाई के सजेसन दिन्छौ तिमी?
त्यो त
तिमीले अब नयाँ आउँदैछौ भने लाइक कसरी रिसर्च गर्छौ? अब नयाँ आउनु पऱ्यो भने अब बिर्सिदेऊ कि तिमी 2 महिना दुबई बसेको भनेर होइन। अब आज तिमी दुबईको बारेमा केही बुझ्यौ, नेपालमा छौ, दुबई आउन चाहन्छौ भने यही स्टुडेन्टकै उमा कसरी रिसर्च गर्छौ अब चाहिँ?
सबभन्दा पहिला त मेन रिसर्च पहिला त्यो कलेज एफिलिएटेड छ कि छैन, त्यसको कलेजको सर्टिफिकेट भ्यालुएबल हुन्छ कि हुँदैन,
अनि त्यो भ्यालुएबल छ कि छैन भने कसरी हेर्ने त अनि?
त्यो गएर साइडमा हेर्नुपर्छ। अनि त्योभन्दा सबभन्दा राम्रो हुन्छ त्यो जिमेल कलेजको त्यो साइडमा छ, डाइरेक्ट मेल गर्दा हुन्छ, कल पनि छ, डाइरेक्ट कल गर्दा पनि हुन्छ। नत्र भने यो भिडियोको मार्फतले जो हेरेको छ भने दाइले मेसेज गरेर अनि सोधिहाल्नु, दाइले पुरै सजेस्ट गरिदिनुहुन्छ।
ठिक छ त्यो पनि। सो यसमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दा कोही पनि आउन चाहँदैछ भने फर्स्टमा चाहिँ सोसियल मिडिया हेर्ने होइन, गुगलमा कन्सल्टेन्सी नै गयो भने पनि उनीहरूले दिन्छ नि त कलेजको नामहरू। त्यो चाहिँ फर्स्टमा गुगलमा हेर्ने, अनि गुगलमा हेरेपछि कलेजको लोकेसन हेर्ने फर्स्टमा। यहाँ चाहिँ दुबई गभर्मेन्टले दुईवटा एरिया छुट्याएको छ दुबईभित्रको चाहिँ है। आज हामी गएको दुबई एकाडेमिक सिटी र नलेज पार्क भन्ने छ दुईवटा।
त्यो
त्यहाँ चाहिँ जति पनि युनिभर्सिटीहरू छ दुबईको त्यहाँ छ। फर्स्टमा हेर्ने लोकेसन कहाँ छ, दुबई आइसकेपछि बस्नलाई नजिक कहाँ हुन्छ, दुबईको वरिपरि छ कि छैन, किनकि आफू पढ्नको लागि कलेज एक्सेसेबल पनि हुनु पऱ्यो नि त।
हुनु पर्यो।
तिम्रो कलेज जानलाई सार्जाबाट 3 घन्टा लाग्छ भने होइन, त्यस दुबई जस्तो ठाउँमा त्यसरी त काम छैन, किनकि टाइम एकदम इम्पोर्टेन्ट छ दुबईमा।
3 घन्टा लाग्छ। काम इम्पोर्टेन्ट छ र।
सो फर्स्टमा चाहिँ कलेजको नाम हेर्ने, लोकेसन हेर्ने, अनि वेबसाइट खोलेर फुल डिटेल्स हेर्ने। मैले कति कलेजहरूको वेबसाइट चाहिँ त्यो म्यानुअल्ली हुन्छ नि, हामीले कसैलाई लुप भन्ने सफ्टवेयर थाहा छ, लुपमा चाहिँ हुन्छ कि यस्तो यस्तो गर, यो यो क्लिक गर, यता यता जा भनेर सिकाएको जस्तो देख्छु कि मैले कति युनिभर्सिटी होइन कलेजहरूको यस्तो इन्स्टिट्युटको वेबसाइट। सो अलिकति पनि हामी यत्रो सोसियल मिडियामा चलाइरहेको छ होइन नेपालीहरू, यस्तो बाटो हुन्छ नि त, यस्तो कसरी भयो यस्तो कसरी भयो भन्ने अलिकति त्यसमा चाहिँ क्वेसन राइज गरौँ क्या। यस्तो वेबसाइट सिम्पल वेबसाइटको नलेज लियौँ होइन, त्यो वेबसाइट टेम्प्लेट युज गरिरहेको कि उनीहरूले म्यानुअली डिजाइन गरिरहेको कि, त्यहाँ भएको इमेज हेरौँ क्या।
त्यो
इमेजबाट चाहिँ थाहा हुन्छ कि रियल स्टुडेन्टको इमेज हो कि डाउनलोड गरेर हालेको इमेज हो। युनिभर्सिटीहरूले चाहिँ के गर्छ भन्दा उनीहरूले चाहिँ आफ्नो स्टुडेन्टको इमेजै युज गरिरहेको छ। यसको लागि क्लियर इक्जाम्पल छ एउटी अमेरिकन युनिभर्सिटी इन दुबई होइन, जस्तै कोटिन युनिभर्सिटी, जुनसुकै पनि युनिभर्सिटीहरू हेर्नु उनीहरूको चाहिँ आफ्नै रियल स्टुडेन्टको फेसहरू हुन्छ कि त्यहाँ।
फेस त्यो हुन्छ।
अनि अरू इन्स्टिट्युटहरूमा चाहिँ त्यस्तो युज हुँदैन खासै। सेकेन्ड चाहिँ सोसियल मिडिया है। सोसियल मिडिया चाहिँ एकदम स्क्रिनिङ गर्नुपर्छ, हेर्नुपर्छ, स्क्यान गर्नुपर्छ। सोसियल मिडियामा चाहिँ युनिभर्सिटीहरूभित्र चाहिँ डिफ्रेन्ट स्टुडेन्ट क्लबहरू हुन्छ क्या, जस्तै स्पोर्ट्सको भयो होइन, कल्चरल भयो, डिफ्रेन्ट हुन्छ क्या। टेक्नोलोजीतिर छ भने टेक्नोलोजीको आफ्नो सब्जेक्ट वाइजको, सो त्यो क्लबहरू छ कि छैन मेन त्यो हेर्नु पऱ्यो। किनकि युनिभर्सिटीले आफ्नो स्टुडेन्टको लागि इन्भेस्ट गर्छ कि इन्भेस्ट गर्छ आफ्नो स्टुडेन्ट अगाडि जाओस् भनेर।
गर्छ।
अनि उनीहरूले डिफ्रेन्ट क्लबहरू बनाएर हुन्छ स्टुडेन्ट ग्रो गर्नको लागि, जुन चाहिँ हामी ट्रेनिङ अथवा इन्स्टिच्युटमा देख्दैन, त्यो केही पनि हुँदैन। अनि सोसियल मिडियाको पोस्ट पनि हेर्ने, कति चाहिँ पुरा टेम्प्लेट मात्रै युज गरिरहेको हुन्छ, अनि केही अपडेट हुँदैन, 6 महिना 1 वर्ष अगाडि पनि गरेर छोडिदिइरहेको छ।
त्यही छ।
यहाँको युनिभर्सिटीहरू एकदम एक्टिभ हुन्छ सोसियल मिडियामा, मेनली इन्स्टाग्राममा चेक गर्ने उनीहरू कतिको अपडेट छ के छ। अनि इन्स्टाग्राममै आएको कमेन्टमा try to reach those student, के स्टुडेन्टै नभनौँ तर हेर्ने, प्रोफाइल स्क्रिनिङ गर्ने, उनीहरू कतै न कतै दुई चारवटा पोस्टहरूमा इङ्गेज छ, कमेन्ट गरेको छ भने मेबी उनीहरू स्टुडेन्ट पनि हुनसक्छ, धेरै स्टुडेन्टै हुन्छ। अनि उनीहरूलाई मेसेज गर्ने, रिक्वेस्ट गर्ने, लाइक म यो युनिभर्सिटीको बारेमा बुझ्दैछु, केही इन्फर्मेसन दिन चाहनुहुन्छ भने कस्तो छ के छ होइन। हुन त स्टुडेन्ट अनुसारको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ, कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। त्यही पनि तपाईँले 10 जनामा 9 जनाले नराम्रो छ भने त नराम्रो नै हो नि त। हो त्यसमा पनि होइन, मेनलीले 50-50 छ भने त यसमा तपाईँ फर्दर यस्तो रिसर्च गर्न सक्नुहुन्छ। अनि रिसर्चको लागि केएसडिएको वेबसाइट छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
के
केएसडिएमा दुबईभित्र रजिस्टर छ भने केएसडिएमा लेखेकै हुन्छ। ट्रेनिङ छ भने ट्रेनिङ साइडतिर हुन्छ, हायर एजुकेसन छ भने युनिभर्सिटी छ भने हायर एजुकेसनमा हुन्छ। अनि अर्को मेन युएईभित्र जतिसुकै कलेज युनिभर्सिटी छ त्यो चाहिँ सिएमा रजिस्टर हुन्छ। That is the main government body युएईको, त्यसमा चाहिँ रजिस्टर हुनुपर्छ। सो त्यसमा रजिस्टर छ कि छैन त्यो पनि हेर्नुपर्छ। यही नै हो मेन कुराहरू दुबई आउनको लागि चाहिँ होइन। क्रेडिट ट्रान्सफरको लागि चाहिँ भने जस्तो सजिलो छैन, धेरै कुराहरू पुग्नुपर्छ। अनि दुबई यही छ, युनिभर्सिटीमा आउन चाहनुहुन्छ भने ट्रेनिङतिर सकेसम्म नआउनु नै भन्छु म, किनकि स्टिल भर्खर भर्खर ग्रो हुँदैछ दुबईमा, युएईमा इन्टरनेसनल स्टुडेन्टको नम्बरहरू। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले क्लेम गरे पनि हामीले भेरिफाई गर्नको लागि इनफ डाटा छैन त्यो कलेज कस्तो छ भनेर। यहाँ भएको युनिभर्सिटीहरू उनीहरू लङ टर्मदेखि छ यहाँ, अथवा इन्टरनेसनल कलेजको ब्रान्चहरू छ। सो उनीहरूको रिपुटेसन, ऱ्याङ्किङ अनि सब्जेक्ट सबै हेर्दाखेरि चाहिँ at least we can trust. अनि युनिभर्सिटी भइसकेपछि गभर्मेन्टको अलिकति एक्स्ट्रा हात हुन्छ क्या उनीहरूलाई रुल्स रेगुलेसनमा राख्नको लागि। ट्रेनिङमा चाहिँ मैले पनि खोल्न सक्छु, उसले पनि खोल्न सक्छ, अनि यसमा गाह्रै छैन ट्रेनिङ खोल्नको लागि। सो त्यही भएर पनि धेरै ट्रेनिङहरू खुलिरहेको छ अनि नयाँ नयाँ नाममा कलेजहरू आइरहेको छ, त्यसमा चाहिँ स्टुडेन्टहरू आइरहेको छ। नेपालमा हेर्ने हो भने अहिले 100मा 90-95% एउटै कलेजलाई, एउटै इन्स्टिच्युटलाई रिफर गरिरहेको छ। यसबाट पनि बुझ्न सक्छ हामीले होइन, त्यहाँ धेरै कमिसनको खेलहरू भइरहेको छ, जुनले कमिसन धेरै दियो उसलाई नै कन्सल्टेन्ट्सहरूले रिफर गरिरहेको छ।
हजुर।
यो चाहिँ अलिकति हामीले पनि बुझ्नुपर्छ आफ्नो साइडबाट रिसर्च गर्दाखेरि। त्यही नै छ दुबईमा चाहिँ अहिले ठ्याक्कै हेर्दाखेरि 50-50 सिचुएसन छ, दुबई राम्रो छ यदि फ्युचर रिलेटेड सब्जेक्टमा आयो भने, अनि नराम्रो पनि छ यस्तै कलेजमा आयो भने होइन।
फ्युचर रिलेटेड सब्जेक्ट।
त्यही नै छ। अनि दुबई कस्तो सब्जेक्ट पढ्न आउने भन्दाखेरि एआई, रोबोटिक अनि सस्टेनेबल अनि फ्युचरिस्टिक सब्जेक्ट दुबईमा फर्स्ट सिटी हो दुबई चाहिँ, जहाँ चाहिँ नयाँ टेक्नोलोजी आउने बित्तिकै इम्प्लिमेन्ट गरिहाल्छ।
बिचमा
सो इनफ स्पेस हुन्छ कि यदि तपाईँ फर्स्ट मुभर हुनुहुन्छ भने काम पाउनलाई गाह्रो नै हुँदैन। जस्तै अहिले एआई रोबोटिकहरू, अटोमेसनको टुल्सहरू, कम्पनीहरू एआई पढ्नेलाई काम पाउनलाई गाह्रो छैन अहिले, किनकि कम्पनीलाई पनि चाहिरहेको छ। अनि सबै सप्लाई डिमान्डको खेल हो होइन, जहाँ सप्लाई हुन्छ अनि डिमान्ड कम छ त्यहाँ स्पेस छ। त्यस्तो सब्जेक्ट हेरेर आउनुभयो भने राम्रो छ दुबईमा चाहिँ बिजनेस डेभलपमेन्टको लागि। अनि जस्तै तिमीलाई दिउँसो सजेस्ट गरे जस्तै एड्सहरूको रन गर्नको लागि त्यो सब्जेक्टहरू छ। सो यही नै हेरेर राम्रोसँग बुझेर आउनु होला। अझै केही इन्फर्मेसन चाहिन्छ भने मलाई मेसेज गर्नु होइन त।
मेसेज गरेर बुझेर अनि आउनु।
अरू केही भन्न बिर्से जस्तो त लाग्दैन, केही छ र बिर्सेको?
छैन, इनफ छ। अरू केही क्वेसन हुन्छ भने सोध्नु, मेसेज गर्नु।
त्यही हो होइन। अरू केही क्वेसन छ हामीलाई भन्न छुटेको होइन, हामी आफ्नो एक्सपिरियन्स सेयर गरिरहेको छौँ, त्यही भएर सबै कुराहरू कभर मिस हुनसक्छ, सबै क्वेसनहरू मिस भएको हुनसक्छ। सो त्यसलाई चाहिँ तपाईँहरूले इन्स्टामा मेसेज गर्नु मलाई, ठिकै छ, त्यहाँ म सपोर्ट गर्नेछु, आफूले बुझेसम्मको सेयर गर्नेछु, के कसरी हुन्छ हेल्प गर्नेछु दुबईमा मैले बुझेको कुराहरू सेयर गरेर। सो that's all for आजको लागि चाहिँ। Thank you for watching अनि सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला सोसियल मिडियामा।
फलो गर्नु र सब्सक्राइब गरिहाल्नु।
Thanks.